साथीहरू नमस्ते, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिएससी बुस्टअपमा। साथीहरू, मावि केन्द्रित कमाण्डो कक्षा अन्तर्गत आज म चर्चा गर्न गइरहेको छु युनिट 4 पाठ्यक्रम तथा पाठ्यपुस्तक रहेको छ। यसमा 4.1 मा सबभन्दा पहिले मैले चर्चा गर्न चाहन्छु पाठ्यक्रमको अवधारणा, उद्देश्य, क्षेत्र र क्रम। यसमा चर्चा गर्नुभन्दा अगाडि साथीहरूलाई के जानकारी गरौँ भन्दा साथीहरू, यो पाठ्यक्रम सम्बन्धमा मेरो यसभन्दा अगाडि एउटा भिडियो अपलोड भइसकेको छ। त्यस भिडियोमा मैले पाठ्यक्रमको अवधारणा, पाठ्यक्रमको अर्थ, पाठ्यक्रमको परिभाषा, पाठ्यक्रमको तत्त्व, पाठ्यक्रमको महत्त्व तथा उद्देश्यहरू सबै विषयवस्तुहरूलाई समेटेको छु। त्यस कारणले गर्दा ती विषयवस्तु यहाँ रिपिट गर्न चाहन्न। ती जानकारीको निम्ति पुनः त्यो भिडियो हेर्नुहोला भन्ने रिक्वेस्ट गर्दै यो पाठ्यक्रमको अवधारणा र उद्देश्य चाहिँ त्यही भिडियोमा भएको हुनाले यसमा मैले चर्चा गर्न गइनँ। अब यसमा चाहिँ मैले क्षेत्र र क्रमको बारेमा चर्चा गर्नेछु। यसमा दुईटा कुरा जान्नु पर्यो साथीहरू तपाईँहरू। यसमा चाहिँ क्षेत्र र क्रम एउटा, अर्को तपाईँहरूको करिकुलममा नदिएकै भए पनि यो पाठ्यक्रमका प्रकारहरू चाहिँ जान्नुपर्ने हुन्छ। पाठ्यक्रमको प्रकार कतिवटा रहेछन् र त्यो प्रकारले चाहिँ के भन्दो रहेछ भन्ने कुरो चाहिँ जान्नु पर्यो। अब पाठ्यक्रमको क्षेत्र र क्रममा म प्रवेश गर्न चाहन्छु साथीहरू। हामी कमान्डो कोर्समा छौँ। कमान्डो कोर्स भनेको सर्ट एन्ड स्विट र सटिक रूपमा पढ्ने, त्यसपछि गएर ड्याङ्गै हिट गर्ने। यो महाभारत हामी पढ्न गइरहेका छैनौँ। त्यस कारणले गर्दा पाठ्यक्रमको क्षेत्र क्रममा तीन चारवटा विषयवस्तुहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। पाठ्यक्रमको क्षेत्र क्रम भन्ने बित्तिकै सबभन्दा पहिले चाहिँ के बुझ्नु पर्यो भन्दा साथीहरू, शिक्षाको लक्ष्य निर्धारण गरिन्छ। के गरिन्छ साथीहरू? शिक्षाको लक्ष्य निर्धारण गरिन्छ। शिक्षाको लक्ष्य निर्धारण गरिसके पछाडि यो शिक्षाको लक्ष्यको आधारमा चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्यहरूको चाहिँ तय गरिन्छ। शिक्षाका राष्ट्रिय उद्देश्यहरूको तय गरिन्छ। शिक्षाका राष्ट्रिय उद्देश्यहरू तय गरिसके पछाडि यी शिक्षाका राष्ट्रिय उद्देश्यहरूलाई पूरा गर्नको निमित्त के गरिन्छ? पाठ्यक्रम चाहिँ निर्माण गरिन्छ। पाठ्यक्रम निर्माण गर्दा विशेष गरी तीनवटा विषयवस्तुलाई बढी फोकस गरिन्छ। ती भनेका चाहिँ तहगत सक्षमता, सक्षमताहरू जहिले पनि तहगत हुन्छन्। अर्को चाहिँ कक्षागत सिकाइ उपलब्धि, कक्षागत सिकाइ उपलब्धि, सिकाइ उपलब्धिहरू जहिले पनि कक्षागत हुन्छन्। र अर्को चाहिँ विषयगत उद्देश्य, विषयगत उद्देश्य। यो पाठ्यक्रममा चाहिँ यी कुराहरूलाई समावेश भएको हुन्छ। अब तपाईहरुलाई यो पाठ्यक्रमको क्षेत्र क्रमबाट आउने भनेको यतै भित्रबाट हो साथीहरू। अब क्वेसन चाहिँ कसरी आउँछ? पाठ्यक्रम निर्माण गर्दा के कुरोलाई ध्यान दिइन्छ भन्दा शिक्षाका राष्ट्रिय उद्देश्य। शिक्षाका राष्ट्रिय उद्देश्य निर्धारण गर्दा केलाई ध्यान दिइन्छ भन्यो भने शिक्षाको लक्ष्य निर्धारण। सक्षमताहरू के हुन्छन्? तहगत। सिकाइ उपलब्धि के हुन्छ? कक्षागत। पाठ्यक्रममा तलका मध्ये के के समावेश गरिएको हुन्छ भन्यो भने तहगत सक्षमता, कक्षागत सिकाइ उपलब्धि र विषयगत उद्देश्य। ल, यति कुरो जान्नुभयो भने पाठ्यक्रमको क्षेत्र क्रमबाट आउने क्वेसन चाहिँ मिल्छ साथीहरू। अब पाठ्यक्रमको क्षेत्र क्रम पछाडि चाहिँ तपाईँहरूको करिकुलममा नराखेकै भए पनि पाठ्यक्रमका प्रकारहरू चाहिँ जान्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब म पाठ्यक्रमका प्रकारहरूतर्फ चाहिँ प्रवेश गर्न चाहन्छु साथीहरू, है त। पाठ्यक्रमका प्रकार, पाठ्यक्रमका प्रकारको कुरो गर्दा पहिलो चाहिँ छ साथीहरू विषय केन्द्रित पाठ्यक्रम। विषय केन्द्रित पाठ्यक्रम, विषय केन्द्रित पाठ्यक्रम। विषय केन्द्रित पाठ्यक्रम भन्नाले के बुझिन्छ भन्दा नामै विषय केन्द्रित भनेपछि यसले केमा जोड दियो? विषयवस्तुमा जोड दिने। पहिलो कुरो यो जान्नु। विषयवस्तुमा जोड दिने भनेको के हो? यसले चाहिँ ज्ञानमा जोड, ज्ञानको दायरा बढाउनुपर्छ, ज्ञानमा जोड दिनुपर्छ, विषयवस्तुमा जोड दिनुपर्छ भन्ने चाहिँ बुद्धि कुरो हो।
यो विषय केन्द्रित पाठ्यक्रमको यति कुरो बुझ्नु होला। अब दोस्रो रहेको छ साथीहरू क्रियाकलाप केन्द्रित पाठ्यक्रम। क्रियाकलाप केन्द्रित पाठ्यक्रम। अब क्रियाकलाप केन्द्रित पाठ्यक्रम नामै क्रियाकलाप भनेपछि यसले के गर्यो? यसले के गर्छ भन्दा विषयवस्तुमा भन्दा क्रियाकलापमा जोड दिन्छ। विषयवस्तुमा भन्दा क्रियाकलापमा के गर्छ? जोड दिन्छ। क्रियाकलापमा जोड दिने भनेको के हो भन्दा लर्निङ बाई डुइङमा जोड दिनु हो। लर्निङ बाई डुइङ गरेर सिक्ने कुरामा जोड दिनु हो। जब क्रियाकलाप गरिन्छ, क्रियाकलाप गरिसके पछाडि यसले चाहिँ केमा चाहिँ फोकस गर्छ भन्दा अटोमेटिकल्ली सिपमा चाहिँ हैन फोकस गर्छ। ल, यति कुरो जान्नु पर्यो साथीहरू। क्रियाकलाप केन्द्रित, क्रियाकलापमा जोड दिन्छ, सिपमा चाहिँ फोकस गर्छ, लर्निङ बाई डुइङमा चाहिँ जोड दिन्छ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। यो चाहिँ रहेको छ साथीहरू बृहत क्षेत्र पाठ्यक्रम। यो भनेको चाहिँ धेरै विषय एकै ठाउँमा मिसाएर, धेरै विषय एकै ठाउँमा मिसाएर कमन विषय विकास गरिने पाठ्यक्रम। कमन विषय विकास गरिने पाठ्यक्रम भनेको चाहिँ के हो? बृहत क्षेत्र पाठ्यक्रम हो। जस्तो यो सामाजिक अध्ययन भन्ने विषयमा चाहिँ भूगोल पनि समावेश हुन्छ हैन, इतिहास पनि समावेश हुन्छ, नागरिकका कुरा पनि समावेश हुन्छन्, उस्तै परे तपाईको चाहिँ यो अर्थ शास्त्रका कुरा पनि समावेश हुन्छन्। नम्बर 4 रहेको साथीहरू मुख्य पाठ्यक्रम। मुख्य पाठ्यक्रम यो भनेको चाहिँ कोर करिकुलम। यसले के गर्छ? सबै सिकारुले सिक्नै पर्ने विषयवस्तुलाई, सबै सिकारुले सिक्नै पर्ने विषयवस्तुलाई जोड दिन्छ। जस्तो मलाई म्याथ साइन्स गाह्रो लाग्छ, मैले 11 12 गएर म्याथ साइन्स पनि पढ्ने होइन, मलाई इङ्ग्लिस गाह्रो लाग्छ, पछि गएर मैले मेजर इङ्ग्लिस पनि पढ्ने होइन, तर मैले होइन 10सम्म चाहिँ इङ्ग्लिस म्याथ साइन्स पढ्नु परिरहेको छ। किन पढ्नु पर्यो भन्दा यो इङ्ग्लिस म्याथ साइन्सका कमन कुराहरू चाहिँ सबै सिकारुले जान्नै पर्छ भन्ने मान्यता रहेको छ। त्यस कारणले गर्दा यो सबै सिकारुले सिक्नै पर्ने विषयवस्तुलाई जोड दिने पाठ्यक्रम भनेको चाहिँ के हो? मुख्य पाठ्यक्रम हो। तपाईहरुले इक्जाममा आउने भनेको चाहिँ मुख्य पाठ्यक्रमले तलको मध्ये केलाई समेट्छ अथवा सबै सिकारुले सिक्नै पर्ने विषयवस्तुलाई जोड दिने पाठ्यक्रम तलको मध्ये कुन हो भन्ने तरिकाले सोध्छ साथीहरू। त्यस कारणले गर्दा यति कुरो बुझ्नुभयो भने तपाईँको आन्सर चाहिँ मिल्छ। अब नम्बर 5 मा रहेको छ साथीहरू लुप्त पाठ्यक्रम। लुप्त पाठ्यक्रम, यसलाई सुसुप्त पाठ्यक्रम पनि भनिन्छ। सुसुप्त पाठ्यक्रम पनि भनिन्छ। यसलाई इङ्ग्लिसमा चाहिँ हिडन करिकुलम भनिन्छ साथीहरू है त, हिडन करिकुलम पनि भनिन्छ। पाठ्यक्रममा प्रत्यक्ष रूपमा नदेखिने अथवा पाठ्यक्रममा चाहिँ नलेखिएको, पाठ्यक्रममा चाहिँ कक्षा हैन यो तहको सक्षमता, कक्षागत सिकाइ उपलब्धिहरू जुन उल्लेख गरिएको हुन्छ नि, त्यसरी पाठ्यक्रममा उल्लेख चाहिँ नगरिएको अथवा पाठ्यक्रममा प्रत्यक्ष रूपमा नदेखिने तर पाठ्यक्रम कार्यान्वयनको दौरानमा दौरानमा स्वतः हुने सिकाइ, स्वतः हुने सिकाइलाई चाहिँ के गर्छ? लुप्त पाठ्यक्रमले समावेश गरिहाल्छ। लुप्त पाठ्यक्रमले चाहिँ समेट्छ साथीहरू। पाठ्यक्रममा नलेखिएको तर यो पाठ्यक्रम कार्यान्वयनको क्रममा चाहिँ सिकाइ हुने नयाँ नयाँ विषयवस्तुहरूलाई चाहिँ यो लुप्त पाठ्यक्रमले समावेश गर्छ साथीहरू। कहिलेकाहीँ के हुन्छ नि त, पाठ्यक्रम उल्लेख गरिएको हुन्न, तर चाहिँ हामीले पाठ्यक्रम होइन कार्यान्वयन गर्दै जाँदा अब हाम्रा सिकारुहरूले चाहिँ उल्लेख नगरिएका नयाँ नयाँ विषयवस्तुहरू पनि जान्ने गर्दछ। हो, त्यस्ता विषयवस्तुलाई चाहिँ यो लुप्त पाठ्यक्रमले समेट्छ साथीहरू। यस प्रकार यो 4.1 मा चाहिँ मैले चर्चा गरेँ पाठ्यक्रमको क्षेत्र र क्रम, त्यसपछि गएर करिकुलममा उल्लेखै नगरेको भए पनि पाठ्यक्रमका प्रकार। यति कुरो जान्नु हो भने योबाट आउने क्वेसन चाहिँ मिल्छ साथी। ल साथीहरू, म 4.4 मा प्रवेश गर्न चाहन्छु। यो रहेको छ पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। शिक्षक निर्देशिका। अब यसमा चाहिँ तपाईहरुले के जान्नु पर्यो भन्दा साथीहरू, पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका बीचको अन्तर सम्बन्ध चाहिँ के हो, यसमा जान्नुपर्ने बुद्धि कुरो चाहिँ यति हो साथीहरू। के जान्नु पर्यो साथीहरू? पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका बीचको अन्तर सम्बन्ध। त्यसको निम्ति चाहिँ यो चार्ट तपाईहरुले एकदम ख्याल गर्नु पर्यो। शिक्षकले पढाउने भनेको पाठ्यक्रमको आधारमा हो, नम्बर फर्स्ट। पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक चाहिँ निर्माण गरिन्छ भने पाठ्यपुस्तकको आधारमा शिक्षक निर्देशिका तयार गर्छ। अब यसमा तपाईहरुले भुल्न नहुने र सम्झिनु पर्ने कुरो के हो भन्दा साथीहरू, पाठ्यपुस्तक निर्माण गर्दा केलाई आधार मानिन्छ भन्यो भने पाठ्यक्रम। शिक्षक निर्देशिका निर्माण गर्दा केलाई आधार मानिन्छ भन्यो भने पाठ्यपुस्तक। अब यसमा के बुझ्नु पर्यो भन्दा साथीहरू, शिक्षक निर्देशिका के को आधारमा निर्माण गरिन्छ भन्ने क्वेसन आयो र अप्सनमा पाठ्यक्रम र पाठ्यपुस्तक दुवै छ भने पाठ्यक्रम र पाठ्यपुस्तक दुवैमा लाउनु पर्यो, क्लियर हुनु होला। तर शिक्षक निर्देशिका के को आधारमा तयार गरिन्छ भनेर अप्सन चाहिँ फरक फरक छ भने पाठ्यपुस्तकमा लाउनु पर्यो। अप्सनमा पाठ्यक्रम र पाठ्यपुस्तक दुवै छ भने दुवैमा ठिक लाउनु पर्यो। अप्सनमा छुट्टा छुट्टै छ भने पाठ्यपुस्तकको आधारमा शिक्षक निर्देशिका हैन निर्माण गरिन्छ भन्ने कुरो बुझ्नु पर्यो साथीहरू। यसमा यो क्लियर हुनु होला। अब त्यसो भने यो पाठ्यक्रम भनेको चाहिँ के हो? पाठ्यक्रम भनेको चाहिँ शिक्षण सिकाइको मार्गनिर्देशक दस्तावेज हो, हैन त साथीहरू? शिक्षण सिकाइको मार्गनिर्देशक हैन दस्तावेज भनेको। पाठ्यपुस्तक भनेको चाहिँ विद्यालयमा अध्ययन अध्यापन गर्नको लागि अध्ययन अध्यापन गर्नको लागि पाविकेले स्वीकृत गरेको पाठ्य सामग्री। हेर्नुहोस् है, विद्यालयमा अध्ययन अध्यापन गर्नको लागि पाविकेले स्वीकृत गरेको पाठ्य सामग्रीलाई चाहिँ के भनिन्छ? पाठ्यपुस्तक भनिन्छ। शिक्षक निर्देशिका भनेको चाहिँ शिक्षकलाई पाठ्यक्रम र पाठ्यपुस्तक बमोजिम शिक्षण कार्यलाई अगाडि बढाउन निर्देशन दिने निर्देशन पुस्तिकालाई चाहिँ के भनिन्छ भन्दा शिक्षक निर्देशिका भनिन्छ। साथीहरू, यो पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकामा यति कुरो चाहिँ क्लियर हुनुपर्यो। तपाईहरुलाई सोध्ने भनेको चाहिँ एटलिस्ट यति चार्ट, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिकाको चाहिँ यो हैन चार्ट, त्यसपछि गएर यो भनेको के हो, यति कुरो जान्नुभयो भने यो पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकाबाट आउने क्वेसन चाहिँ मिल्छ साथीहरू। ल साथीहरू, आजको भिडियो मैले 4.1 र 4.4 को बारेमा चर्चा गरेँ र 4.1 मा रहेका केही विषयवस्तुहरू चाहिँ अघिल्लो भिडियोमा हेर्नको निम्ति साथीहरूलाई रिक्वेस्ट गरेँ। कृपया यस भिडियोलाई लाइक, कमेन्ट तथा सब्सक्राइब पनि गरिदिनु होला भन्ने आग्रह गर्दै यसको पार्ट 2 चाहिँ भोलि हैन लिएर आउने प्रतिबद्धता व्यक्त गर्दै यस भिडियोलाई एकदम राम्रोसँग हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् साथीहरू, नमस्कार, राम्रोसँग प्रिपेयर गर्नुहोला।